नयाँ वर्षको उपलक्ष्यमा छोराले युकेबाट बिरयानी अर्डर गरिदिएको छ भनेर कल आएको छ र डेलिभरी हुँदैछन् अरे, र त्यो लिनु जाँदैछु अहिले युकेबाट। ल ओके, thank you भाइ। यसको पेमेन्ट भइसक्यो होइन? ए ल, अझै पनि छ? ल ल ल ल ल ल, ओके ल। Good morning all of you. आज शनिबार, चैतको अन्तिम शनिबार र यहाँ शनि मन्दिरमा भिड छ। यता मिसेसहरू पनि आएको छ। बिहान 3 बजीदेखि लाइन लागेको, अहिले पालो बल्ल बल्ल पालो आएको छ। यसरी लाइन छ आज शनि मन्दिर, चैतको अन्तिम शनिबार। कम्ती भिड छैन आज मन्दिरमा, ठिकै छ। अब मिसेसहरू भित्र छिरिसकेको जस्तो छ। म भन्ने एकछिन यहाँ पर्खिन्छु। त्यसमा एकछिन पर जाने काम छ, तर गएर देखाउँछु म। बाहिर बुहारी इन्डियन लाउरे कान्छा भाइ, यता बुहारी। अनि हाम्रो हिरो कहाँ छ? हाम्रो हिरो यता, हाम्रो हिरो यहीँ सुतिरहेछ, गेम खेल्दैछ। के छ केटा, ठिक छ नि? ल ल, अहिले यहाँ भाइको घरमा आइपुगेको छु। एकछिन यहाँ गफसफ गरेर म निस्किहाल्छु अब। तर भाइको घरदेखि निस्केर अहिले यहाँ उखु जुस खाउँ भनेर यहाँ आएको छु। उखु जुस। भाइ बुहारीहरूलाई सबैसँग हामी भेटघाट भयो, रमाइलो पैसा दियो। गर्मी बढी छ, गर्मी बढी। अब यो एक ग्लास उखु जुस खाएर लाग्छु धरानतिर। धरानतिर गएर अब हेरौँ। चैतको पनि आज अन्तिम शनिबारले गर्दाखेरि शनि मन्दिर पनि भिडको भिड। अब उता मिसेसहरू पनि सायद पालो आएर अहिले फर्किसकेको जस्तो छ। यहाँ हाम्रो भैयाकोमा जुस, ल यहाँ अर्ग्यानिक जुस यहाँ तयार भइसकेको अवस्था छ। अब यसलाई खाएर हामी निस्किन्छौँ। तर हुँदै अब घर आइपुग्यो। एकछिन घरमा पसिन्छ। आज लिली मात्रै छ। यो घोडाको यात्रा भयो आज, यो घोडाको। ल लिली मात्रै यहाँ छ। लिली ठिक छ, लिली ल पख है पख। ल घर आइपुगेको अवस्था छ। म फेरि पनि एकछिन निस्किन्छु बाहिर। यहाँ कुकुरलाई खानासाना दिएर म फेरि एकछिन बाहिर निस्किन्छु। अब बाहिरतिर भेटौँ हामी सबैजना। धरान बजारमा रथ यात्रा लिएर आएको अवस्था छ यहाँ। अहिले यहाँ एकछिन यसो चिसो ठाउँ भनेर निस्केको छु। यहाँ कहाँनिर भन्नुहुन्छ भनेर ठ्याक्क न्यु मनोकामना बुक पसलदेखि भित्र यहाँ नागा पाठहरू छन्, गएर चिसो खाएर हामी निस्किन्छौँ। यसरी छ यहाँ नागा पाठ। हाम्रो बोस यता हुनुहुन्छ। Hello sir, ready? व्यस्त व्यस्त, हाम्रो बोस व्यस्त। ए हाम्रो लस्सी आइसक्यो। ल यता हाम्रो साउजी व्यस्त फोनमा। यो कुन गेम हो? ए टिकटक हो। ए ल, यो त साउजी त व्यस्त रहेछ त। ए ल ठिक छ, ठिक छ। बुक पसल अझै भिड अवस्था छ, बुक किन्नेको भिड। मनोकामना बुक पसल नयाँ सेसन लागेसँगै यहाँ बुक किन्नेको भिड देखिएको छ। यो ठ्याक्क मनोकामना, न्यू मनोकामना बुक पसल भिड अवस्था छ अहिले यहाँ। सबै यसरी छ। एकाडेमिक इयर 2082 सुरु भइसकेको अवस्था छ र अभिभावकहरूसितै बुक किन्नमा व्यस्त अहिले। बुक पसल व्यस्त हेरियो। अहिले एकछिन यहाँ सब्जी मन्डीतिर एउटा क्रिम लानुपर्ने छ र निस्केको जाउँ। अब हामी यहाँ पस्छौँ, यो क्रिम पसल यहाँ सोध्छु अनि निस्किन्छौँ हामी यहाँ। त्यो यहाँ अब अर्को पसलमा जाउँ। अब यहाँ तलतिर जाउँ, भेटिन्छ कि भेटिँदैन हेरौँ। भेटियो यता। अब लागौँ। न्यु लुक भन्ने रहेछ। यसले कपाल के गर्छ मलाई पनि थाहा छैन। चरी मान्छेलाई के के चाहिन्छ चाहिन्छ खै क्या हो क्या हो न्यु लुक भन्ने नि यो। यही आधी घन्टा लाग्यो यसलाई खोज्दा न्यु लुक। यसले के गर्छ भन्दाखेरि हेयर ट्रिटमेन्ट क्रिम रहेछ, हेयर ट्रिटमेन्ट क्रिम। ल ठिक छ, भेटियो।
A few moments later.
टाउको दुख्यो आज, गर्मी त थिएन र पनि ठ्याक्क घर आइपुग्यो। अब एकछिन रेस्ट गरेर के कसो हुँदैछ हेरौँ यता। मेरो घर पनि आज निकै कुदिएको अवस्था छ।
ए हो, त्यही सिधा माथि आउनुहोस् न भाइ, सिधा।
अहिले यहाँ छोराले नयाँ वर्षको उपलक्ष्यमा छोराले युकेबाट बिरयानी अर्डर गरिदिएको छ भनेर कल आएको छ र डेलिभरी हुँदैछन् अरे, र त्यो लिनु जाँदैछु अहिले। हेरौँ छोराले यता नयाँ वर्षको शुभकामना सहित आमा बाबुलाई बिरयानी आज अर्डर गरिदिएको रहेछ। Thank you छोरा। जाउँ, अगाडि आएको छ भने चाहिँ गएर रिसिभ गरेर आउँ। यहाँ हाम्रो डेलिभरी बोय चट्ट यहाँ त्यो होइन बिरयानी होइन भाइ? ल बिरयानी होइन, ल ल ओके ओके ओके। ल उता बाहिरबाट पनि अर्डर गर्नु मिल्ने रहेछ होइन?
हाम्रो धरान एरिया एप भयो भने
त्यो एप रहेछ। अनि ल यहाँ बिरयानी आइपुग्यो युकेबाट। ल ओके, thank you भाइ। यसको पेमेन्ट भइसक्यो होइन?
हजुर हजुर, पेमेन्ट भइसक्यो।
ए ल अझै, ए अझै पनि छ?
दुईवटा।
ल ल ल ल ल ल ओके। ल ल ल ल नयाँ वर्षको शुभकामना है भाइलाई पनि।
ल, have a nice day sir.
ल ओके।
हजुर हजुर।
बिरयानी आइपुग्यो। यो दुई मटका छ। यो यहीँ धरान यहाँ एउटा छ कि यो अर्डर गर्नु पाइन्छ। अर्डर गरेर चाहिँ आज यसो नयाँ वर्ष मनाउँ भनेर कि। ल अनि आराम कुशलै हुनुहुन्छ नि तपाईँ? ल ल ल तपाईँलाई पनि यो नयाँ वर्षको शुभकामना है दाजु। ल ल अन्त श्रीमती पनि खुसी छ छोराको युकेबाट अर्डर आएको। यहाँ बिरयानी दुई मटका छ। ल यहाँ बहिनी अनि यता श्रीमतीज्यू लट्टे सागको पनि सरसफाइ हुँदैछ नयाँ वर्षको। ल बहिनी र श्रीमतीलाई शुभकामना है। ल ल अनि अब एकछिनमा ल धन्यवाद।
सबैलाई पनि नयाँ वर्षको शुभकामना।
अब एकछिनमा छोराको पार्सल युकेबाट आइपुगेको बिरयानी हामी चाख्नेछौँ। ल अन्त लिलीलाई पनि शुभकामना लिली। ल
यहाँ हेर्नु न, कपाल चाहिँ मेहन्दी लगाएर नक्कली कपाल।
यो युकेबाट आएको बिरयानी अब अनबक्सिङ हुँदैछ। अहिले ठ्याक्क कति बज्यो भने बेलुकाको 6:30 बजे, 6:30 भइसकेको छ। र अब यो बिरयानी अनबक्सिङ गर्दैछौँ। छोरालाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई फेरि छोरालाई सम्पूर्णलाई happy new year. Biryani unboxing भइसकेको छ। यहाँ अन्डा बिरयानी छ। यहाँ दुई मटका रेडी। बिरयानी अनबक्सिङ भएर यहाँ प्लेटमा आइसकेको छ। यो मेरो फेभरेट थाल हो नागाल्यान्डदेखि आएको। र अब म चाहिँ खान सुरु गरेँ। र छोरालाई धेरै धेरै thank you यो न्यु इयरको उपलक्ष्यमा यो आमा र बाबालाई पठाइदिएकोमा। र तिमीलाई पनि छोरालाई पनि शुभकामना यो न्यु इयरको। र सम्पूर्ण तिम्रो साथीहरू गुरुवर्गहरूमा यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र तिमीहरू पनि राम्रोसँग न्यु इयर मनाउनु, भोलि मनाउने छौ भनेर मैले सुनेको थिएँ र न्यु इयर राम्रोसँग मनाउनु, यो न्यु इयर नयाँ वर्ष फलिफाप होस् सम्पूर्णलाई र पशुपतिनाथले हामी सबैलाई कल्याण गरौँ भन्दै फेरि पनि छोरालाई धेरै धेरै धन्यवाद। Thank you very much and wish you all a very happy new year. ल अब म खानु तयारी गरेँ। ल सम्पूर्णमा ह्याप्पी न्यु इयर। बिरयानी खाइसक्यौँ, छोराले पठाएको बिरयानी हामी खाइसक्यौँ अहिले। र फेरि पनि छोरालाई धेरै धेरै thank you. अनि सम्पूर्ण तिम्रो साथी लगायत गुरुवर्गहरूमा सबैमा सम्पूर्णमा के अरे यो नयाँ वर्षको शुभकामना र राम्रोसँग मनाऊ तिमीहरू पनि र यो नयाँ वर्ष शुभ होस् भन्दै सम्पूर्णलाई र आजको छोटो भिडियो ब्लग यहाँ अन्त गर्दछु र हेरिकन यसो लाइक चाहिँ हानिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दछु। जय नेपाल।